दिल्लीमा पार्टी स्थापना दिवस मनाउन नदिएको भन्दै गोजमुमोद्वारा सांसद एसएस आलुवालियाको पुतला दहन। पीएचई विभागका कार्यकारी अभियन्ता पृथ्वीराज प्रधानलाई पञ्चायत विभागमा ट्रान्सफर। गोर्खा जनमुक्ति मोर्चाद्वारा पार्टीको 11औं स्थापना दिवस पालन। कालेबुङ पिकअप भ्यान एसोसिएसनद्वारा अङदेन रोडका नालीहरूको सरसफाई सम्पन्न। यसपालिको फुलपाती महोत्सव धुमधामका साथ मनाइने ज्योति कार्कीको भनाई। गोर्खा जनमुक्ति मोर्चा दिल्ली शाखालाई दिल्लीमा पार्टी स्थापना दिवस पालन गर्न नदिएको प्रतिवादमा यता पहाडमा मोर्चा एकाएक भारतीय जनता पार्टीमाथि खनिएको छ। यसै क्रममा सोमबार यता कालेबुङमा गोजामुमोले बीजेपी नेता तथा दार्जिलिङका सांसद एसएस आलुवालियाको पुतला जलायो। यस दिन बिहान मोर्चा कालेबुङका नेतृत्व एवं कार्यकर्ताहरूले बीजेपी लगायत सांसद आलुवालिया विरुद्ध उग्र नाराबाजी गर्दै उनको पुतला जलायो।
समारोहमा दिल्ली पुग्दाखेरि जुन किसिमको त्यहाँनिर कुकर्तुतहरू भयो त्यो पनि आज हाम्रो पक्षबाट बुझ्न पाउँदाखेरि विशेष गरी यस क्षेत्रका एमपीकै पूर्ण पूर्ण ब्याकअपमा आज हाम्रो गोर्खा नेतालाई आफ्नो पार्टीको स्थापना दिवसमा कार्यक्रममा बाधा दिने कार्य भयो। कार्य पनि यो जातिलाई गोर्खाल्यान्ड दिन्छु भन्ने एमपीले बाधा दिएको हुँदाखेरि आज हामी गोर्खा जनमुक्ति मोर्चा पार्टीको पक्षबाट विशेष गरी जुन नीति आज बीजेपी सरकारले साथसाथै एमपी एसएस आलुवालियाले अप्नाइरहेको छ यो कुरोको घोर विरोध गर्दै विशेष हाम्रो निम्ति एमपी भएको र नभएको काहीँ केही फरक परेको छैन। विगतको दिनहरूमा पनि यो पहाडमा जुन समस्या भयो, अशान्ति भयो, त्यति बेला एमपी कहाँ थियो? जब यत्रो ज्यानमाल गुमाउनु पर्यो एमपीको अलिकति पनि हामीले हामीप्रति सहानुभूति पाएनौँ। त्यसोले गर्दाखेरि आज आएर फेरि जुन किसिमले षड्यन्त्रपूर्ण कार्यहरू एमपीको पक्षबाट भइरहेको छ त्यही कुरोको विरोध गर्दै आज हामी विशेष यहाँ एमपीकै पुतला जलाएर विरोध जनाउन हामी यहाँ आएको छौँ।
गोर्खा जनमुक्ति मोर्चा पहाडमा सधैँ शान्ति चाहन्छ र पहाडको विकासको मार्गमा अग्रसर होस् भन्ने चाहन्छ। यो हुँदाहुँदै पनि अहिले आएर जुन पहाडको स्थितिलाई एउटा गम्भीर बनाउने, पहाडलाई अशान्त बनाउने अनि भइरहेको चलिरहेको कार्यक्रमहरूलाई पनि बाधा उत्पन्न गराउने किसिमको जुन षड्यन्त्र राष्ट्रिय पार्टीको नेतृत्वमा भइरहेको छ त्यसको हामी कालेबुङ जिल्ला समिति कडाभन्दा कडा खण्डन गर्छौँ। र अहिले मात्र एउटा सोसियल मिडियामा जुन जारी गरिएको छ, अनिल लोप्चन जो विनय खेमाका एकजना नेता भनेर आफूलाई दावी गरिरहेका छन्, उनले जुन एउटा बयान जारी गरेका छन् त्यो बयानको हामी कडाभन्दा कडा शब्दमा प्रतिवाद गर्छौँ जिल्ला समिति। र हिजो जुन गोर्खा जनमुक्ति मोर्चाको स्थापना दिवसको कार्यक्रम थियो, त्यो स्थापना दिवसको कार्यक्रम दिल्लीमा हुने कार्यक्रम अघिबाटै तय भएको कार्यक्रम हो र त्यसको निम्ति जम्मै तयारी पनि भइसकेको थियो। हुँदा हुँदै पनि यो राष्ट्रिय पार्टी बीजेपीकै इसारामा र सांसद एसएस आलुवालियाको निर्देशमा जुन प्रकारले यो कार्यक्रमलाई भङ्ग गर्नको निम्ति एउटा उद्देश्य प्रेरित भएर पुलिस प्रशासन लगाएर जुन प्रकारको अत्यादेश जारी, गभर्मेन्टको तर्फबाट अत्यादेश जारी गर्ने काम भयो र बोल्नबाट वञ्चित गराउने, एउटा कार्यक्रममा, एउटा सांस्कृतिक कार्यक्रममा भाषण दिन पनि नहुने खालको एउटा स्थिति जुन बनाइयो दिल्लीमा, यसको हामी कडा शब्दमा प्रतिवाद गर्छौँ। र आज जुन प्रकारले वकालत गरिरहेका छन् अनिल लोप्चन अनि अरू विमल खेमाका अरू नेतृत्वहरूले जुन प्रकारको वकालत गरिरहेका छन् कि पहाडलाई एउटा दिशा दिने किसिमले, पहाडलाई एउटा नयाँ सोच र नयाँ विचारले एउटा राम्रो प्रकारले काम गर्ने हिसाबमा र शान्ति वातावरण बनाइराख्ने हिसाबमा जुन विनय तामाङले काम गरेका थिए, तर राष्ट्रिय पार्टीको सहारा लिएर केही दिन अगाडि जुन द्विपक्षीय वार्ता भयो, सचिव स्तरको वार्ता भयो, त्यो पनि एउटा आग्रामा गरिएको वार्तालाई केन्द्र गरेर कोही सिक्किमतिर बसेर, कोही नेपालतिर लुकेर बसेर, कोही दिल्लीतिर बसेर भूमिगत भएका विमल खेमाका केही नेतृत्वहरूले फेरि एउटा अशान्त वातावरण सृजना गर्ने जुन चेष्टा गरिरहेका छन्, यसको हामी विरोध गर्छौँ।
जनस्वास्थ्य एवं अभियान्त्रिकी विभाग कालेबुङ डिभिजनका कार्यकारी अभियन्ता पृथ्वीराज प्रधान ट्रान्सफर भएका छन्। जीटीए प्रशासनले उनलाई पीएचई विभागबाट फेरि पहिलेकै पञ्चायत एवं ग्रामीण विकास विभागमा सरुवा गराएको छ भने पीएचई विभागका फेरि अनिल छेत्री नै कार्यकारी अभियन्ता भएर आउने भएका छन्। अब आगामी बुधबार कार्यभार हस्तान्तरण अर्थात् ह्यान्डिङ टेकिङ हुने भएको छ। सोमबार निवर्तमान कार्यकारी अभियन्ता पृथ्वीराज प्रधानले सञ्चारकर्मीहरूसित बोल्दै गत 27 सेप्टेम्बरको दिन नै उनको ट्रान्सफर अर्डर आएको जानकारी गराए। यसै वर्ष गत 21 अप्रेलका दिन पीएचई विभागका कार्यकारी अभियन्ताको पदभार ग्रहण गरेका पृथ्वीराज प्रधानले यस दिन आफूले बितेको 5 महिनामा कार्य उपलब्धिहरू गरेको बताए। विशेष गरी कालेबुङका जनतालाई सर्वप्रथम प्रत्येक दिन बिराउँदै पानी वितरण गर्न सकिएको बताउँदै अभियन्ताले भने यसरी अल्टरनेटिभ डेमा पनि पानी आउन जुन व्यवस्था मिलाएको छ त्यो जारी रहने जानकारी दिए। यसरी नै डेलो सिभिक लेक 1 को उद्घाटन पनि उनकै कार्यकालमै भएको बताउँदै उनले तर छोटो समय मात्र पाएकाले आफ्नो विभागमा सुधारका धेरै पाइला चालेको भए तापनि ती अधुरै रहेका बताएका छन्। विशेष गरी काइमकल ग्राउन्डको रिजर्भरलाई जनताको काममा लगाउने, 12 माइल क्षेत्र लगायत पुदुङको जल वितरण, 8 माइल ला छिरिङ जोडाको पानी पम्पिङ, वाटर वर्क्स अफिसको सुधार साथै लिकेज बन्द गराउने दिशामा आफूले थुप्रै पाइला चालेको तर कम्ती समय पाएकाले ती कार्यहरू गर्न नसकिएको बताउँदै अब नयाँ कार्यकारी अभियन्ताले त्यसलाई निरन्तरता दिँदै कुरामा आशा व्यक्त गरे। विभागले पहिला पानीको कनेक्सन शुल्क 5550 रुपियाँ लिने गरेको तर त्यसलाई घटाएर 550 रुपियाँ गर्ने आफ्नो सोच पनि अधुरै रहेको कार्यकारी अभियन्ता प्रधानले बताए। उनले आफ्नो कार्य दक्षतालाई देखेर नै जीटीए प्रशासनले उनलाई अन्य आवश्यक परेको विभागमा पठाउनका लागि नै यसरी सरुवा गरिएको हुन सक्ने बताउँदै यसको निम्ति जीटीए चेयरम्यान विनय तामाङ अनि भाइस चेयरम्यान अनित थापाप्रति आभार प्रकट गरेका छन्।
विशेष गरी यो दसैँको शुभ उपलक्ष्यमा कालिम्पोङको जनताहरूलाई मेरोबाट हार्दिक शुभकामना भन्दै, विशेष म पिएचईमा आएको, मैले काम गर्ने एउटा अवसर समय सिर्फ 5 महिना पाएँ। 27 तारिक सेप्टेम्बरमा यो मेरो ट्रान्सफरको अर्डर आएको छ। मेरो ट्रान्सफर आफ्नै पहिलाको डिपार्टमेन्ट जुन Panchayat and rural development department छ त्यही हो। र यसको पहिलाको एक्जिक्युटिभ इन्जिनियर जो हुनुहुन्थ्यो अनिल छेत्री साहब, उहाँ हुनुहुँदैछ फेरि यहाँ पिएचई कालिम्पोङमा, र उहाँलाई भरसक म बुधबार चार्ज दिने कोसिस गर्छु। र यो 5 महिनाको कार्यकालमा मैले जुन पानीको परिबन्ध मिलाइदिएको छु कि अल्टरनेट डेजमा कालिम्पोङ जनताले पानी पाउने त्यो यथावत रहन्छ। प्रत्येक दिन एक एक दिन बिराएर कालिम्पोङ जनताले चाहिँ पानी पाउँछै पाउँछ। यो मैले सबै मिलाएको छु, त्यसलाई कसैले रोक्नु सक्दैन। धेरै कालिम्पोङ जनताहरूको मनमा यस्तो पनि थियो, यो बर्खाको पानीले गर्दाखेरि हामीले पानी पाएको छौँ, हिउँदोमा त यस्तो हुँदैन होला भनेर मैले पहिल्यै पनि जनाएको छु, हिउँदोमा योभन्दा राम्रो हुन्छ। किनभने बर्खामा हामीलाई धेरै हाम्रो मेन लाइनहरूमा डिस्टर्ब हुन्थ्यो, मेन लाइन फुट्थ्यो, मेन लाइन भाँचिन्थ्यो, हामीले बनाउनु पर्थ्यो र त्यसमा हामीलाई धेरै असुविधा पर्थ्यो, कहिले नौराको बिग्रिन्थ्यो। र पनि मैले यो जुन चाहिँ एक एक दिन बिराएर दिने पानीको परिबन्ध मिलाएको थिएँ, त्यो चाहिँ यथावत रह्यो। मेरो कार्यकालमा एकै दिन मात्रै, 2 दिन मात्रै, 2 दिनमा पानी पाएको छ। त्यो पनि डिस्ट्रिब्युसन लाइन हामीले रिपेयर गर्नु पर्दाखेरि हाम्रो लेकमा पानी थियो, तर टाउनको डिस्ट्रिब्युसन लाइन चाहिँ बनाउनु पर्ने हुँदाखेरि चाहिँ हामीले सप्लाई गर्नु नसकेको, पानी नभएर चाहिँ होइन त्यो पनि। अनि हाम्रो जुन चाहिँ डिस्ट्रिब्युसन लाइनहरू छ एकदमै पुरानो छ, यो ब्रिटिस टाइमकोहरू हो। र पनि मैले टाउनको एरियाको धेरै लिकेजहरूलाई कन्ट्रोल गरेँ। तपाईँहरूले पनि सहयोग गर्नुभयो, अझै पनि सहयोग गर्नुहोस्। मैले गरेको कार्यकाल 5 महिना तपाईँलाई कस्तो लाग्यो, मैले कस्तो प्रकारको काम गरेँ, तपाईँको समस्या समाधान गर्नु म सफल हुनु सकेँ या सकेन, त्यसको तपाईँहरूले चेयरम्यान साहब, भाइस चेयरम्यान साहबलाई म्यासेज गरेर यो भाषा शैली मिठो होस्, तपाईँले जानकारी दिने म अनुरोध गर्दै, तपाईँले मेरो ट्रान्सफरलाई चाहिँ म तपाईँलाई हात जोड्दैछु, chairman, vice chairman, board of administrators Kalimpong, तपाईँको बोर्ड अफ एडमिनिस्ट्रेटर जिटिए कसैलाई दोषारोपण नगर्नुहोस्। उहाँहरू खुसी हुनुहुन्छ, मैले उहाँहरूको जुन विचार थियो यसले गर्नु सक्छ भन्ने, त्यसमा म सफल हुन सकेँ। सायद त्यस्तै होला, उहाँहरूलाई कहीँ त्यस्तै देख्नु भएको होला, हुनसक्छ। तर जनता, कालिम्पोङ जनताले पनि यो नसोच्नु मलाई भिक्टिमाइज ट्रान्सफर हो भनेर, त्यो कहिले पनि होइन, त्यो भुल धारणा।
गोर्खा जनमुक्ति मोर्चाले आइतबार आफ्नो 11औं स्थापना दिवस पालन गर्यो। मोर्चाको विनयपन्थीले यता कालेबुङमा एउटा भव्य र्यालीको साथमा आफ्नो स्थापना दिवस पालन गर्यो। मोर्चा कार्यालयबाट निकालेको एउटा र्यालीले कालेबुङ मेन रोड अनि मोटर स्ट्यान्ड परिक्रमा गरेपछि जनमुक्ति पार्कस्थित आफ्नो कार्यालयमा आएर एउटा सम्बोधन कार्यक्रम राखेर स्थापना दिवस पालन गरेको थियो। जुलुस निकाल्न अघि मोर्चा कार्यालयको छानामा आयोजित कार्यक्रम समारोहमा कालेबुङ नगरपालिकाका चेयरम्यान रवि प्रधान मुख्य अतिथि रहेका थिए भने कार्यक्रमको अध्यक्षता जिल्ला अध्यक्ष सञ्चवीर सुब्बाले गरेका थिए। मोर्चा केन्द्रीय कोर कमिटी सदस्य नोर्देन लामा लगायत जिल्ला समितिका पार्टी अधिकारीहरू, युवा मोर्चा पदाधिकारीहरू, नारी मोर्चा साथै विद्यार्थी मोर्चाका पदाधिकारीहरू विशेष उपस्थिति रहेको कार्यक्रमलाई प्रवक्ता भुवन पी खनालले सञ्चालन गरेका थिए। कालेबुङ सहर वरिपरिका समष्टिहरूबाट मोर्चा कार्यकर्ता एवं समर्थकहरूको सहभागिता रहेको कार्यक्रमपछि डम्बर चौकबाट एउटा र्याली निकालेको थियो, जसले मेन रोड, थाना डाँडा, मोटर स्ट्यान्ड हुँदै पुनः मोर्चा कार्यालय परिसरमा आएर एउटा सभाको रूपमा परिणत भएको थियो। जिल्ला महासचिव गायत्री मुखियाद्वारा स्वागत सम्बोधन राखिएको कार्यक्रमलाई युवा मोर्चा महासचिव अमिर बस्नेत, युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारुद थापा, नगरपालिका अध्यक्ष रवि प्रधान अनि जिल्ला अध्यक्ष सञ्चवीर सुब्बाले सम्बोधन गरेका थिए।
म त भन्छु, जुन party Bharatiya Janata party, BJP party, जसले हामीलाई 10 वर्षसम्म लट्याएको थियो, एसएस आलुवालियाले मोटर स्ट्यान्डमा दुनियाँभरको कुरा गरे, जसवन्त सिंहले ठुला ठुला कुरा गरेका थिए, तर 10 वर्षको अन्तरालमा बीजेपी सरकारले तपाईँ हाम्रो निम्ति के गरे? एउटै पनि चिज देखाओस् के चाहिँ गरेको थिए उहाँहरूले। तर हामीलाई यसरी नै फेरि पनि लथालिङ्ग पार्नको निम्ति फेरि पनि उहाँहरूले एउटा टेक्निक अपनाइरहेको छ। उहाँहरूलाई साथीले भने जस्तै एउटा औँली चोर औँलीको दरकार पर्यो, यति बेला हाम्रो सम्झना आइरहेको छ। तपाईँको घरमा मरौ पर्यो, तपाईँको छोराले निधारमा गोली खाए, छातीमा गोली ठोकियो, तपाईँले आफ्नो घाँस जगेरा गर्नुको लागि घरको वस्तुधरी तपाईँले बेच्न पर्यो, तपाईँले सङ्ग्रह गरेको कन्तुर फुटाएर चामलहरू तपाईँले जोगाड गर्नु पर्यो आफ्नो नानीको निम्ति। त्यति बेला उहाँहरू कहाँ गएका थिए? 10 वर्षसम्म हामीलाई लट्याए, अब फेरि चक्लेट दिएर लट्याउनु खोज्दैछ। एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, भारतीय जनता पार्टी 10 वर्षको अन्तरालमा हामीले दिल्लीको धरना गरेको हो। तपाईँ हामी नै हो दिल्लीमा गएर धरना गर्ने। धरना गर्दाखेरि बीजेपी सरकारको नेतृत्वहरू त्यहाँनिर हाम्रो धरनामा समावेश भएन। हामीले त्यति बेलाको अध्यक्षलाई भन्यौँ, यो के हो, कस्तो खालको आडम्बना हो, विडम्बना हो। भारतीय जनता पार्टी जसको शासन चलिरहेको छ, जसको शासनको छारीमा हाम्रो एमपीहरू, दुई एमपीहरू त्यहाँ थिए, त ती एमपीहरूले पनि हामी माझमा आएर कुरा सेयर गरेन, हाम्रो आन्दोलनमा बसेर हामीलाई स्याबासी दिनु, हामीलाई मार्गदर्शन गर्ने काम गरेन। यो के हो? हामी त हाम्रो एमपीहरूको हामी मुर्दाबाद भनेर हामी यहाँनिर भाषण दिन्छौँ। हामी यहाँनिर हाम्रो जुन प्रकारको यहाँबाट हामीले भोट हालेर जिताएका जसवन्त सिंह र एसएस अहलुवालिया थिए, उहाँको विरोधमा हामीले यहाँ विरोध प्रदर्शन गर्छौँ दिल्लीमा भन्दाखेरि हठात बेलुकी अत्तनपत्तमा सासनबास भएर एकछिन देखा पर्नु मात्रै आएको थियो। त दिल्लीमा गएर दिल्लीको शासन रहँदाखेरि दिल्लीमा हामीले पठाएको, तपाईँ हामीले त्यसलाई भोट दिएर जिताएको संसदहरूले हामी धरना गर्नको निम्ति दिल्लीमा जाँदाखेरि एकछिन हाम्रो धरना स्थलमा आएर हामीलाई साथ दिँदैन भनेदेखि उहाँहरूले गोर्खाल्यान्डको कुरा हामीले नसोच्दा पनि हुन्छ। सपना सपनै हुन्छ, मोदी सरकारले दिएको सपना सपनै हो, हुँदैन यो। त्यसोसले गर्दाखेरि म त आज भन्दछु, भारतीय जनता पार्टीलाई आउने 2019 मा भोट हाम्रै अध्यक्ष विनय तामाङज्यूले, हाम्रो दाई अनित थापाज्यूले पनि बीजेपीलाई हामीले सपोर्ट गर्नुपर्छ, भोट हाल्नुपर्छ भनेर म हाल्दै हाल्दिनँ, हाल्दै हाल्दिनँ। मैले किटान गरेर भनिसकेको छु।
फुलपाती महोत्सव समिति 2018 को आयोजनामा यसपालि भव्य रूपमा फुलपाती शोभायात्रा निकालिने तय गरिएको छ। शनिबार कालेबुङ टीआरसीमा आयोजित समितिको एउटा बैठकपछि समितिका संयोजिका ज्योति कार्कीले यस्तो जानकारी दिएकी छिन्।
चाहिँ यसपालि 2018 चाहिँ हामी एकदमै राम्रो, पहिलाको जुन चाहिँ कालिम्पोङको शोभायात्रा हुन्थ्यो, पहिलाको जुन प्रकारले फुलपाती हामीले बनाउँथ्यौँ त्यो गरिमालाई फेरि फर्काइ ल्याउनको निम्ति आज सबै मिलेर हामी एकमुष्ट भएका छौँ। र विगतका वर्ष हामी एक्लै हुन्थ्यौँ गोर्खा संरक्षण समिति, र योपालि खुसी लागेको छ कि समग्र यहाँ सबैजना मानिसहरू, व्यक्ति विशेषहरू सबै अगाडि आएर चाहिँ एउटा कमिटी बनिएर चाहिँ विशेष गरी फुलपातीलाई ध्यानमा राखेर चाहिँ हाम्रो एउटा कमिटी जुन चाहिँ बनिएको थियो र त्यही अन्तर्गतमा चाहिँ हामीले आज यो एउटा निर्णय यहाँ पनि लिएको छ र यो सुझाव पनि थियो कि हामीले प्रत्येक व्यक्ति विशेषलाई चिठी कार्ड नगरेर चाहिँ हामीले चाहिँ एकाअर्कामा हाम्रो आफ्नो आफ्नो सङ्गठनले आफ्नो आफ्नो एउटा पार्टीको उहाँहरूको आफ्नो आफ्नो कोअर्डिनेटर्सलाई लिएर, सङ्गठनहरूले आफ्नो आफ्नो मान्छेहरूलाई लिएर चाहिँ र इभन प्रेस मिडियालाई पनि, किनभने यो फुलपाती तपाईँहरूको पनि हो र यो पालि चाहिँ यो समितिले गर्ने होइन, यो चाहिँ हामी कालिम्पोङवासीले गर्ने भन्ने प्रकारले चाहिँ यो चिठी र कार्ड चाहिँ हामी दिँदैनौँ, तर सबैलाई हामी एक एकजना जति पनि आज यहाँ उपस्थित छौँ सबैले नै यो वर्ड टु वर्ड हामीले यो यसरी माउथ टु माउथ एउटा स्प्रेड गर्ने र सबैलाई नै समग्रमा चाहिँ निम्तो छ। र फुलपाती चाहिँ हाम्रो 16 तारिक हुनेछ अक्टोबर, र फुलपातीको टाइम चाहिँ यसपालि अलिकति ढिलो छ, 11 बजेर 35 मिनट्स, 10:30देखिको 11:30 बादमा चाहिँ हामीले फुलपाती शोभायात्रा निकाल्छौँ र शक्तिथान मन्दिरबाटै डोली प्रस्थान हुनेछ। र त्यो अगाडि हाम्रा दुई चारजना यहाँनिर कालिम्पोङलाई नै, कालिम्पोङमा मान्छे धेरैकोमा पैसाहरू हुन्छ तर कालिम्पोङमा इन्भेस्ट गरेर बस्ने, कालिम्पोङलाई केही दिने, आफ्नो पुँजी पनि यहाँ राखेर त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ हामीले चाहिँ सम्मान गर्छौँ। र त्यसमा गोर्खा नै हुनुपर्छ भन्ने छैन, यहाँनिर गोर्खा भएर त कन्ट्रिब्युट नगरिरहनेहरू छ, तर ऊ अगोर्खा भएर पनि यहाँ बसेर कन्ट्रिब्युट गरेको छ। र विगतका वर्षमा हामीले जसरी डाक्टर लिउलाई गरेको थियौँ र त्यसरी नै योपालि पनि हामीले दुई चारजना व्यक्ति विशेषलाई सम्मान गर्दैछौँ। र सँगसँगै यो फुलपाती शोभायात्रा आएर चाहिँ मेलाटारमा टुङ्गेपछि चाहिँ त्यहाँ एउटा सांस्कृतिक कार्यक्रमको आयोजना छ र त्यो सांस्कृतिक कार्यक्रमको रूपरेखाहरू र कुन कुन व्यक्ति विशेषलाई हामीले सम्मान गर्छौँ त्यो हामी तपाईँहरूलाई पछिबाट भन्नेछौँ। र त्यतिन्जेलसम्म पनि तपाईँहरूको प्रेस मिडियाबाट म यही अपिल गर्न चाहन्छु कि सायदै हामीले नदेखेको भए त हाम्रो नजरबाट ओझल भएको व्यक्तित्वहरू हुनुहुन्छ होला र तपाईँहरू सबैले पनि हामीलाई अगाडि आएर चाहिँ एउटा सुझाव दिनुहोस्। र हामी फाइनली 10 तारिक चाहिँ जब हाम्रो घटस्थापना हुन्छ मन्दिरमा, त्यो दिन चाहिँ हामी सबैजना फेरि एउटा छलफल गरेर चाहिँ कुन व्यक्ति विशेषहरूलाई हामीले सम्मान गर्छौँ भन्ने चाहिँ हामी त्यति बेला तपाईँहरूलाई जनाउँछौँ।
कालेबुङ सहरलाई सफा अनि स्वच्छ बनाउने अभियानमा हात बटाउँदै कालेबुङ ओङदेन रोड स्थित Kalimpong pickup van jeep local line welfare एसोसिएसनले आइतबार कालेबुङ थाना डाँडादेखि मोटर स्ट्यान्डसम्मका नालीहरूको सफाई गर्यो। विशेष गरी मेन रोड मुनिको यस ओङदेन रोडका नालीहरूमा मेन रोडवासीहरूका घरका मैलाहरू दैनिक रूपले यी नालाहरूमा भरिने गरेकाले यहाँका नाली प्राय ब्लक हुने गरेका छन्। यसबाहेक मानिसहरूको असावधानीको कारण ओङदेन रोडका नालीहरू जहिले पनि ब्लक हुने गरेका थिए। यसैलाई ध्यानमा राख्दै ओङदेन रोडस्थित Kalimpong pickup van jeep local line welfare एसोसिएसनले यहाँका नालीको सफाई गरेको एसोसिएसनका सभापति किशन छेत्रीले बताएका छन्। आजको सफाई कार्यक्रममा संगठनका सचिव यदुनाथ छेत्री, उपसभापति निरज सुनार, देवकुमार प्रधान, भीमदाल सुब्बा, पुरन छेत्री लगायत अन्य सदस्यहरूले सक्रियताका साथ हात बटाएका थिए।
विशेष गरेर हामी Kalimpong pickup line welfare association हामी एउटा सानो संस्था हो। आजभन्दा धेरै वर्ष अगाडिदेखि हामीले यसो साफसफाइको अभियान सुरु गरेको थियौँ र बिचमा कतिवटा कारणले गर्दा हामीले सफा सुग्घर गर्नु पाइएन र आज चाहिँ विशेष गरेर हामीले आइतबारको दिन हामी एउटा संस्थाबाट के गर्यौँ भने, विचार के गर्यौँ भने यो नाली वरिपरि धेरै मैला कुचेको छ र हामी यो मिडिया मार्फत यो पनि चाहन्छौँ कि वरिपरिको छरछिमेकीलाई जति पनि मैला फ्याँकिदिन्छ उहाँहरूले एउटा डस्टबिन राखेर डस्टबिनमा राखिदिएर नालीमा नफ्याँकिदिए धेरै राम्रो हुने थियो। किनभने कालिम्पोङ हाम्रो मात्रै होइन, सबैको हो। हामी हाम्रो कालिम्पोङलाई कसरी हुन्छ, कताबाट हुन्छ सुन्दरीकरण बनाउँ, हाम्रो ठाउँ हो। अरू कोही आएर हाम्रो ठाउँमा सफा सुग्घर गरिदिँदैन। त्यसैले गर्दा हामी यो Kalimpong pickup line welfare association एउटा सानो जमर्को कसेको छौँ र आज हामीले गऱ्यौँ। र यसमा त फेरि भएन, हामीले अब यसमा पानी हालेर बगाउने एउटा प्रोग्राम पनि राखेको छौँ र म सबलाई यही नै आशा राख्छु, हाम्रो कालिम्पोङ हो, हामी नै आफै सफा राखौँ। विशेष गरेर यहाँ हामीले यो थानाको छेउदेखि जति पनि त्यो धुलोहरू थियो, झारपातहरू त्यो उठायौँ र विशेष गरेर यो जुन नाली छ, नालीको अलिकति तपाईँको गनाउनु थालेको थियो। त्यसले गर्दाखेरि अब हामी यहीँ नै बस्नुपर्छ। हाम्रो त घर भने मन्दिर भने यही हो, हामी यहीँबाट कमाउँछौँ, हाम्रो जान परिवार हामी यहीँबाट नै हामीले अहिलेसम्म चलाइरहेको छौँ। त्यसले गर्दा हाम्रो जग्गा हामी सबै राख्नुपर्छ भन्ने एउटा उद्देश्य लिएर चाहिँ हामी जमर्को गर्छौँ। अब अरूलाई त म के भन्नु चाहन्छु भने हाम्रो कालिम्पोङ हो, हामी सबजना मिलौँ, हामी आफै सफा गरौँ, हामीलाई कसैले आएर सफा गरिदिँदैन, होइन र? हामी सब मिलेर हाम्रो कालिम्पोङलाई कसरी हुन्छ सुन्दरीकरण बनाउने चाहिँ हाम्रो विचार। फेरि भएन अब छेउमा यो यसपालि यो हाम्रो जुन चाहिँ फुलपाती भव्य रूपमा मनाउने भएको छ, त्यसले गर्दा मलाई लाग्यो कि ठिक माको मन्दिर माथिपट्टि अलिकति मैला हुँदा हामीलाई असुविस्ता फिल भएर आज हामीले Kalimpong pickup line welfare association संस्थाबाट सफा सुग्घर गर्ने हामीले यो जमर्को कसेको छौँ। त्यसले गर्दाखेरि माको वरिपरि पनि सफा सुग्घरै हुन्छ जस्तो लाग्छ मलाई। अब हामीले आज जुन प्रकारले हामीले सफा सुग्घर गऱ्यौँ, अब फर्दर अगाडि चाहिँ अब हामी फेरि म्युनिसिपालिटीलाई एकखेप हामी एउटा मेमोरेन्डम चढाउँछौँ र मेमोरेन्डम मार्फत यो जुन वरिपरि अघि भनिहालेँ, जति पनि यहाँ वरिपरि बस्ने छरछिमेकी छ उहाँहरूले पनि बुझिदिनुपर्छ। यो होइन कि म माथि तलामा बसेको छु, मैले मुनि फ्याँक्दा हुन्छ भनेर सोच्नु भएन। उहाँहरूले पनि एउटा डस्टबिन राखेर, आखिर म्युनिसिपालिटीको गाडी त घुम्छै घुम्छ, एउटा डस्टबिन राखेर डस्टबिनमा राखेर उनीहरूले गाडीमा फ्याँकिदिए धेरै राम्रो हुन्थ्यो।
मिरिकमा गोजामुमोले आफ्नो 11औं पार्टी स्थापना दिवस पालन गर्यो। मिरिक महकुमा अध्यक्ष समीर राईको अध्यक्षता अनि केन्द्रीय सदस्य एवं पूर्व सभासद फुबी राईको आतिथ्यमा महकुमा कार्यालयमा स्थापना दिवस पालन गरिएको थियो। 24 नम्बर समष्टि सचिव सफल राईको सञ्चालनमा सम्पन्न स्थापना दिवस अनि साङ्गठनिक गतिविधिमाथि महकुमा अध्यक्ष समीर राई, केन्द्रीय सदस्य फुबी राई अनि 24 नम्बर समष्टि अध्यक्ष मिलेश राईले विस्तृत जानकारी गराएका छन्।
अध्यक्ष श्रीमान मिलेश राईज्यू, त्यस्तै प्रकारले 23 नम्बर समष्टि अध्यक्ष श्रीमान अमित याक्खा देवनज्यू अनि युथ कमिटी युथ महकुमा समिति अध्यक्ष श्रीमान योगेश गोलीज्यू, 24 नम्बर समष्टि उपाध्यक्ष उज्जवल मङ्ग्रातीज्यू, 23 नम्बर समष्टि महासचिव प्रवीण राईज्यू, मिरिक नारी मोर्चा समिति अध्यक्ष श्रीमती गणिता गुरुङज्यू लगायत सम्पूर्ण पदाधिकारीगणलाई आजको यो विशिष्ट आजको उपस्थिति साथै आजको यो पर्वको दिनमा हामी यहाँबाट सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाको परिवारबाट स्वागत जनाउँछौँ।
गोर्खा जनमुक्ति मोर्चा 11औं वर्षगाँठ पार गरेर 12औं वर्षगाँठ मनाइरहेको र आज गोर्खा जनमुक्ति मोर्चाको फाउन्डेसन डे र हाम्रो लागि दसैँ पर्व भनौँ र सबै सबै गोर्खा जनमुक्ति मोर्चा परिवारलाई हामी मिरिक महकुमा समितिको पक्षबाट शुभेच्छा शुभकामना चढाउन चाहन्छौँ। साथै हाम्रो जुन गोर्खा जनमुक्ति मोर्चाको जुन पहल छ, जुन नयाँ सोच र विचारमा हामी अगाडि बढिरहेका छौँ र जस्तो प्रकारले आज हामीलाई अध्यक्ष महोदय साथै महासचिवले जुन मार्गदर्शन गरिराख्नु भएको छ, त्यो मार्गदर्शनमा नै हामी अगाडि बढेर हाम्रो पार्टीलाई अब आउने वर्ष दिनहरूमा अझै फलाएर फुलाएर लाने हामी कामना राख्छौँ। र यही भन्दै आज सबै सबैलाई हाम्रो पार्टीको जन्म उत्सवमा सबै सबैलाई हार्दिक शुभेच्छा शुभकामना।
3 महिनादेखि बन्द डुवर्सको ग्रासमोर चिया बगान सोमबारदेखि खोलिएको छ। दुर्गा पूजाको मुखैमा यसरी बगान खोलिँदा श्रमिकहरू खुसी हुँदै कार्यमा आएको देखियो। बगानको कर्तृपक्षले श्रमिकहरूलाई 8.33% बोनस पनि दुई किस्तीमा दिने भएको छ। पहिलो किस्ती दुर्गा पूजा अगाडि नै दिने भएको छ भने दोस्रो किस्ती काली पूजापछि दिने भएको छ। यसलाई लिएर श्रमिकहरूले खुसी व्यक्त गरेका छन्।
त्यो त भागेछ छोडेर। उनीहरूले पुरै काम गरेको छ नि है। दीदी, आज आप लोग का बगान खुला है ना आज से, तो कैसा लग रहा है और कैसा कैसा एग्रीमेंट आप लोग को मालूम है?
हाँ।
आप लोग श्रमिक लोग का बोनस वगैरह मिलता मिलेगा या नहीं मिलेगा, क्या है?
हाँ, बोनस मिलेगा। काम करने के लिए हम लोग को बगान खुला है आज, अच्छा तो लग रहा है। हर कोई को खुशी होता है कि अपना बगान खुले। 9 महीने से हम लोग का बगान बंद था, आज खुला है, हम लोग काम कर रहे हैं। बगान में एग्रीमेंट हुआ है 8% बोनस देने का, वो भी 2 किस्ती में।
अच्छा,
एक होगा दुर्गा पूजा से पहले देगा शायद 14 तारीख को, और एक होगा दिवाली में जो 16 तारीख को, 6 तारीख शायद।
इसमें आप लोग खुश है ना? खुश है ना आप लोग फिर?
हाँ, खुश है, अब क्या करे।
लेकिन जैसे और सब जगह 19.5 बोनस मिला, यहाँ तो 8.33 मिल रहा है।
हाँ, और बगान में मिल रहा है क्योंकि और बगान में उन्नति किया है, वो बगान चालू था, रनिङ बगान में तो ये मिल रहा है, और लेकिन हम लोग का बगान तो बंद था, बंद होने का बावजूद दे रहा है, पर भी दुख तो है ना, दुख होने के बावजूद भी खुश है।
अच्छा दाजु, यो के टर्म्स एन्ड कन्डिसनमा तपाईँको ग्रासमोर बगान खुल्यो आजदेखि?
टर्म्स एन्ड कन्डिसन भन्दाखेरि हामी 2 तारिक कलकत्ता मालिकको घर गएको थियो। वहाँनिर हामीले मालिकसँग बसेर बातचित गर्दाखेरि चाहिँ उसले कतिवटा कुरोलाई 2 साल पछाडि दिन्छु भन्यो, जसमा फिलहालै दिने चाहिँ 8.33 बोनस दिन्छु भन्यो, जस त्यो 8.33 बोनसलाई चाहिँ उसले 2 पार्टमा दिने, एउटा दिन्छ दुर्गा पूजा अगाडि आधी 13 तारिक, एउटा दिन्छ काली पूजा अगाडि 6 तारिक।
अच्छा, बाँकी तपाईँको जुन बकाया थियो नि स्यालेरीहरू, यिनीहरू चाहिँ
स्यालेरी हाम्रो जुन चाहिँ बकायाहरू छ तिनीहरू चाहिँ आफ्टर 2 इयर्स
आफ्टर 2 इयर्स दिन्छ। अरू जुन चाहिँ ग्रेजुएटी पिएफहरू।
त्यो सबै जति
अच्छा, अहिले यहाँ जस्तो तपाईँहरूको कति छ लाइबिलिटी अहिले बगानमा?
लाइबिलिटिज भन्दाखेरि मोटामोटी लेबर लाइबिलिटिज मात्रै समथिङ 9 करोड।
9 करोड छ है। अच्छा, त फ्याक्ट्री के आजदेखि चल्छ?
फ्याक्ट्री आज धुलाई हुँदैछ, फ्याक्ट्री भोलिदेखि म्यानुफ्याक्चरिङ चालु हुन्छ।
अच्छा, यो कुन कम्पनी हो तपाईँहरूको?
यो पहिला अब यो पुरानै कम्पनी हो, तर यसमा अहिले उसले भनेको छ जति बेला उसले चलाउँदाखेरि ओरिएन्ट प्लान्टेसन भनेर चलाएको थियो, अब तर त्यो ओरिएन्ट प्लान्टेसन हटाएर उसको लाइसेन्स रद्द गरेर अहिले फेरि नयाँ कम्पनी, उसकै कम्पनी हो तर नयाँ कम्पनीको नाममा आउँदैछ
पहिला त पोद्दारको नाममा थियो होइन, एचएमबी पोद्दार, ओ Orient plantation.
ओरिएन्ट प्लान्टेसन।